ए झलिको तिम्रो याद चरी बनकी चरी भन्छु, हजुरले कु भन्नु है। मन बाङ्गियो मायाकै कारणले बनकी चरी। फलाम बाङ्गो बनायो आरनले बनकी चरी। दुःख साटौँला फेरि अब जिन्दगी, ए अब जिन्दगी। महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यसलाई भगवानले पाप बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हात माथि गरेर ताली बजाइदिई बक्सेला। ए हाम्रो सुनौलतिर बल्ल त भयो रमाइलो, हाम्रो सुनौलतिर, सबैको हात माथि प्लिज। हाम्रो सुनौलतिर बल्ल त भयो रमाइलो, हाम्रो सुनौलतिर बल्ल त भयो रमाइलो। कोही सबको हात माथि, कोही सबको हात माथि प्लिज। बोले पाँचौं सुनौल महोत्सव की जहिले पनि जय भन्दा हात माथि गर्न पर्छ। बोले पाँचौं सुनौल महोत्सव की। जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। यहाँबाट त फुत्क्यो, कुन बाटो जाने कुन बाटो जाने, तलको बाटो जाने हो कि माथिको बाटो जाने हो, कसरी झुकिन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो। सबैको हात माथि प्लिज। ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि। सबैको हात माथि प्लिज। सबैको हात माथि ल। बोले उपस्थित दर्शकहरू कि अब यो चाहिँ बुवा आमाहरूको लागि, फेरि केटाले माया पिरतीको गीत मात्रै गायो भन्नुहुन्छ भने पनि भगवानको भजन गाउने भने आजसम्म गरेको पाप सबै पाप जति नाश भइगयो हो कि होइन? आजबाट कसैले पनि पाप नगरी बक्सेला। अनि जसले नाच्छ, जसले ताली बजाउँछ, यति राम्रो कार्यक्रम भइरहेको बेलामा जसले राम्रो गर्छ, जसले रमाइलो गर्छ, त्यसलाई भगवान्ले स्वर्ग जाने बेलामा राम्रो बाटो भएर स्याट्ट लानुहुन्छ। कस्तो राम्रो बाटो भन्नुहुन्छ भने स्वर्ग जाने बाटो न ढुङ्गा छ न सबै स्वर्ग जाने बाटो न ढुङ्गा छ, स्याबास, स्वर्ग जाने बाटो न ढुङ्गा छ न स्वर्ग जाने बाटो। सुनाउको हल्ला सुनाउ त सबको हातमा प्लिज ल। बोले पाँचौँ सुनौल महोत्सव की, बोले अर्जुन सापकोटा की। बाबा बाबा बाबा, आजसम्म गरेको पाप नाश भयो। अबबाट कसैले पाप नगर्नु, अब रमाइलो गर्नुपर्छ, अब नाच्नुपर्छ। हजुरहरूले अत्यन्तै मन पराउनु भएको एउटा पञ्चे बाजा गीत म गाउँछु, जुन एकछिन एकछिन, जुन हजुरहरूले अत्यन्तै मन पराउनु भएको थियो गर्छु। अनि त्यसपछि मैले सम्झिनु पर्ने त धेरैजना हुनुहुन्छ यहाँ स्टेजमा, मञ्चमा। फिडब्याक चेक गर्नु न। यसो आँखा जोड्यो भने झलिको सँगसँगै जिउला नि, ए जो भन्दिउला नि, ए जो भन्दिउला नि। ओहो, म एकचोटि बनकिचरी भन्छु, हजुरले ऊ भन्नु ल। बनकिचरी गीत जसले डिरेक्सन गर्यो, जसले हजुरहरूसम्म भिडियो आउनको लागि जुन झलक्क बलेर बनकिचरी भिडियो भनेर हजुरले हेर्नुभयो नि, त्योसम्म बनाउने आमा हामी इन्डस्ट्रीले नै आमा भनेर सम्मान गर्छौँ। गुरु आमा जसले भर्खरै नृत्य पनि देखाउनु भएको थियो, धेरै गीतहरूमा आमाले फिल्मका गीतहरू पनि डिरेक्सन गर्नुभएको थियो। गुरु आमालाई फेरि एकचोटि परिचित भइदिनको लागि अनुरोध गर्छु। हामी सबैजनाले ताली चाहिँ बजाउनुपर्छ। सुन कि साथीहरू, यो फिडब्याक चेक गर्नु भएन भने मलाई अप्ठ्यारो पर्छ है। एकचोटि सबैले अलि लाउड होइन, टिकटक बनाउनु भएको को को हुनुहुन्छ हातमाथि गर्नु यो गीतमा? मैले लाइक कमेन्ट रिपोस्ट गरेको कसको हातमाथि गर्नु त? मैले नगरेको को को हातमाथि गर्नु त? हो, मलाई चाहिँ मेरो फेसबुकमा, मेरो टिकटकमा अर्जुन भाइ हजुरको गीतमा कति धेरै टिकटक बनाए, हजुरले लाइक कमेन्ट गर्नुहुन्न भन्नुभयो। मैले सबजनाको लाइक कमेन्ट रिपोस्ट गर्दा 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 मेरो लिमिट लाग्यो, त्यो बन्द हुँदो रहेछ। यो पनि फेरि सिर्जनाले गर्दाखेरि थाहा दिएको कुरा हो कि धेरै रिपोस्ट गर्न नमिल्ने रहेछ, तर सबैको खुल्ने बित्तिकै गर्छु। Thank you so much everyone यो मायाको लागि। र अब भने म हजुरहरूले अत्यन्तै मन पराउनु भएको गीत अहिले नहाँस्ने, अहिले म भन्छु, म सिकाउँछु, यसरी झलिको गर्न आउँछ, म सिकाउँछु। हजुरले अत्यन्तै मन पराउनु भएको गीत बस्यो अलग्गै बाटोमा आजको प्रस्तुति सुरु गर्छु। र त्यसपछि मैले सम्झिनु पर्ने मञ्चमा चाहिँ सबैजना हुनुहुन्छ, उहाँको नामहरू पनि मसँग लिस्ट नै छ, म पढेर सुनाउनुपर्छ, मैले सम्मान गर्नु नै पर्छ। एकचोटि अब रमाइलो गरौँ भने हल्ला गर्नुहोस् त। ओके, बस्यो अलग्गै ट्र्याक प्ले गरिदिनु होला। अब जिन्दगी, ए अब जिन्दगी। फेरि आजको कलाकार तपाईँहरू है, म भन्दा पनि तपाईँहरू हो। हजुरहरूलाई उस्तै गाउन आउँछ, उस्तै नाच्न आउँछ, त्यही भएर आज सँगसँगै गाउने। आशा पनि तिमी, खासा पनि तिमी, मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौँला सबैले, दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी, ए अब जिन्दगी। ल अब दुःख साटौँला। यो चाहिँ सबै माया। अनि यहाँ आइसकेपछि कलाकारहरूले केही न केही सिकायो भने मजा हुन्छ नि, हो कि होइन भन्नु न? राम्रो कुराहरू सिकायो भने राम्रो पनि हुन्छ। मैले चाहिँ हजुरहरूलाई आज ट्र्याकमा गीत गाउन सिकाउँछु है त। झलिको गीत सबैले सुन्नुभएको छ, गाउन पनि जान्नुभएको छ। अब टाइमिङमा ट्र्याकमा गाउँदा कस्तो नि, कस्तो सुनिँदो रहेछ, एकचोटि ट्राई गरौँ है त। हुन्छ कि हुँदैन? ओके, झलिको सँग ट्र्याक प्ले गर्नु होला। चाहिँ एकचोटि सबैजनासँग म गुड गर्छु, एकछिन रोक्नु है त। अब एकचोटि म ट्र्याक बजाउँछु, अनि हजुरहरूले यो गीत कसरी गाउन सक्नुहुन्छ त्यो म रेकर्ड गर्छु, अनि म त्यही फेसबुकमा हाल्छु है त। जस्तो गाउनुहुन्छ त्यस्तै है त। पहिला म पहिलो टुक्का चाहिँ सँगसँगै जिउला नि, अर्को सेकेन्ड टुक्का पनि लायो के रे मोहनी। ल सबजना आज कलाकार भन्दा कोही कम हुनुहुन्न। ट्र्याक चाहिँ बजाउने त चोली फाट्यो मायाको मैसीलाई दिउला नि सँगसँगै। ल अलि यसमा चाहिँ अलिक जोस चाहिन्छ है। चोली फाट्यो मायाको ट्र्याक प्ले गरिदिनु प्लिज। अलि ट्र्याकले गर्दा पनि सबैजना उफ्रिन त सकिरहनु भएको छैन, हेर्न मात्रै भनेर पनि आउनुभएको छ, तर पनि नाच्नेहरू त बवाल भइरहेको छ, हो कि होइन? अब भने हजुरले अत्यन्तै मन पराउनु भएको गीत जुन म आफै बनाएको गीत पनि हो, ए लौ न नि भैया हान्देऊ गुले दिले, ए लौ न नि भैया, ए लौ न नि भैया, ओखो नि भैया, म एक्लो छोरो सुकाको बिस्कुन, ए चोरो जुरेलीले लौ न नि लौन नि भए ट्र्याक प्ले गर्नु होला। अनि जोस आयो, जोस आयो, माथि गर्नु ल, नथाकेकोले। ए लौन नि भैया हान्देऊ धुलो, ए लौन नि भैया, ए लौन नि भैया। ओके, अब हजुरसँग पछ्यौरी को कोसँग छ? सबको हातमाथि पछ्यौरी हेरौँ त। एकचोटि हल्लाउनुहोस् त, कस्तो देखिन्छ? आमामामा दामी देख्यो त। खोइ मेरो भाइ कहाँ हुनुहुन्छ? ए हजुरलाई जाडो होला, ए हाँसी हाँसी बोलिदिए भोतानी, कति सानै लजाइस्या होतानी, हावा चिसो चिसो हजुरलाई जाडो होला। रेडी हुनुहुन्छ? ओके, हावा चिसो चिसो लेखेको। सांस्कृतिक संयोजक हाम्रो लेखनाथ खरेल दाईलाई अगाडि आएर परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। लेखनाथ दाई पनि हुनुहुन्छ, हुनुहुन्न? दाईको लागि पनि एकचोटि जोरदार ताली बज्नुपर्छ है त। त्यसकै सदस्य ईश्वरी भण्डारीजीप्रति पनि सम्मान छ, दाई यही हुनुहुन्छ भने परिचित भइदिनु होला। र त्यसपछि भने जो राम्रो नाच्छ डेनिम नेसनबाट चाहिँ दुईजना प्रस्तुति जसले राम्रो नाच्छ त्यसलाई चाहिँ पुरस्कार दिनु भनेर यहाँ मलाई लेख्नु भएको छ। मैले चाहिँ उहाँहरूको लागि जो राम्रो दुईजना नाच्छ उहाँलाई चाहिँ अबको गीतमा नाचेको हेरेर दिन पनि महिना यसमा त एकदम छिटो नाच्नुपर्छ, सक्नुहुन्छ भने मात्रै गाउँछु नत्र गाउँदिनँ। सक्नुहुन्छ? ल हेर सानो लेखा छ। अब म एउटा लास्ट गीत गाउँछु। र मेरो यहाँ सबैजना परिवार हुनुहुन्छ। झलिको गाउने? ल एकचोटि म लास्टचोटि गाउँछु है। ल बन्कीचरी पनि गाउँछु। अनि मेरो यो सबैजना आफन्त हुनुहुन्छ, मेरो आन्टी पनि हुनुहुन्छ। ल ल मेरो आन्टी त्यहाँ हुनुहुन्छ, मलाई बसेर हेरिरहनु भएको छ, धेरै धेरै माया छ। मेरो भाइ यहीँ छ। ल अब हजुरहरूलाई लास्टचोटि म एकचोटि झलिको गाएर सुनाउँछु है त। ओके, झलिको ट्र्याक प्ले गर्नुहोस्। ए मन बाङ्गियो पहिला गिफ्ट दिइहाल्छु, आउँछ आउँछ। ओहो ल दुईजनालाई म दुईजनालाई दिइहाल्छु पहिला। ल अर्जुनजी धेरै धेरै धन्यवाद छ। र उहाँ हाम्रो डेनिम नेसनको अनरबाटै यो गिफ्ट उहाँको लागि एकचोटि जोरदार ताली त बज्नुपर्छ है। भोलि पनि हुन्छ, फेरि भोलि पर्सि जहिले पनि हुन्छ, तपाईँहरूले दामी नाच्नुपर्छ। र त्यसै गरी अर्को गिफ्ट दिनको लागि ल यस्तै गरी रमाइलो गर्नु, खुसी रहिरहनु होला, नाचिरहनु, हाँसिरहनु। लोकप्रिय गायिका, लोकप्रिय गायिका यता आउनु न, तपाईँले प्रायः यहाँ लिनुपर्ने बेला चाहिँ नाचेको पुरस्कार ल न थाहै छैन, फेरि जितेको पनि थाहा छैन, हारेको पनि थाहा छैन। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। दिदीको लागि पनि डेनिम नेसनको हाम्रो सरले नै उहाँबाटै दिँदै हुनुहुन्छ। ल यस्तै नाचिरहनु, हाँसिरहनु, गाइरहनु, नचाइरहनु। र अन्तिम गीत हजुरहरूलाई म प्रस्तुत गर्दैछु, बनकिचरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। अब जो नाच्छ त्यसलाई चाहिँ मैले पुरस्कार दिन्छु, हुन्छ? ल बनकिचरी ट्र्याक प्ले गर्नु। मेरो बिन्ता आन्टीले पनि हेरिरहनु भयो होला, धेरै धेरै माया छ, I love you. र दोहोरी गाउन पर्ने छ।